Welcome to the vlog. अनि आज चाहिँ हामी अब फर्पिङको झुलुङ्गे पुल होइन, झुलुङ्गे पुलमा जान लाग्छौँ र यहाँ छ हाम्रो साथी। वेभ गर्न।
आजको हेलो, आज चाहिँ हामी फर्पिङ गइरहेका छौँ। आजको हाम्रो चाहिँ सुनौलो दिन चाहिँ चटपटे पसलबाट सुरु भएको छ, मिठो चटपटे खाएर।
आन्टीको मिठो चटपटेबाट सुरु भयो है। ल केटा, अब हामी चाहिँ हिँड्न लागेको होइन, तिनवटा साधारण भन्न त साधारण।
हो, साधारण होइन साधन, तिनवटा साधन लगेर हामी जान लागेका छौँ।
ल
तिमीहरू बेला बेलामा अघि जाने।
स्पिड होइन है, स्पिड होइन।
सो स्पिड चाहिँ कम गर्नुपर्छ है राइडरहरूले।
अब खतरा चलाइन्छ।
यो राइडर होइन, यो।
अब त अब हाम्रो यात्रा सुरु हुँदैछ।
सुरुमा को जाने अरे?
अलि राम्रोसँग देखा न यार।
ल
अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। अब हामी यस
Let's go guys, Pharping.
कमाल नदेखाइराख्नु, एकचोटि चट्ट हो कि चटचट हो कि।
सो केटाहरूको झुन्ड चाहिँ एकदमै राम्रो हुन्छ। के भन्न,
के भन्नु, अब चाहिँ
बाटोमा के के पर्छ सबै देखाइदिन्छु भन्।
बाटोमा के के पर्छ हामी सबै देखाइदिन्छौँ, त्यो त चिन्तै गर्नु पर्दैन। हामी त्यसकै लागि निस्केका हौँ होइन, ब्युटी देखाउन, फर्पिङको ब्युटी देखाउन।
अनि त्यता भिडियो बनाउँदै क्या कट गर्दै गर्दै पटक्क भएर आइदियो ल। ल हाम्रो यात्रा सुरु भएको छ। अब हामी यहाँबाट सिधै खरे पुग्छौँ, खरेबाट चाहिँ अगाडि बढ्न जानुपर्नेछ हामी। अगाडि खाना आज चाहिँ पानी पर्ला पर्ला जस्तो परिरहेको छ बाटो है। सो अनि अलि अगाडि बढेपछि हामी यहाँ पेट्रोल पम्प हेरेको छौँ होइन। यहाँबाट चाहिँ पानीहरू डिस्ट्रिब्युट हुन्छ है, काठमाडौँ जिल्लाभरि, काठमाडौँ सानेपा भनौँ, ललितपुर। सो यहाँबाट चाहिँ हाम्रो पानी ट्याङ्कहरूले चाहिँ पानी लग्छ। सो हजुरहरूलाई पानी चाहिएको छ भने यहाँ कल गर्न सक्नुहुन्छ तपाईँहरू। So we have our brother राइडर्सहरू यहाँ है। यहाँको रोड सो अगाडि एक्सिडेन्ट भएको रहेछ।
त्यही भएर मोडमा चाहिँ ध्यान दिएर चलाउनु।
सो मोडमा चाहिँ ध्यान दिएर चलाउनु होला गाइजहरू होइन। अब हाम्रो यहाँ एउटा ट्रकै खसेको रहेछ, सायद बाटो साँघुरो भएर होला। सो हेर्न सक्नुहुन्छ है। यो टायरै तल खसेछ है। सो ध्यान दिएर चलाउनु होला होइन। अब यस्तोबाट बाँचेर पनि चलाउनु होला फेरि। सो कन्स्ट्रक्सन वर्कहरू पनि भइरहेको रहेछ है।
बाटो चाहिँ भेट्यो होइन, घुमाउँदै हुनुहुन्छ। सो यताको बाटो चाहिँ बन्द छ होइन, त्यही भएर we suggest to go from there. त्यहाँ चाहिँ त्यो डस्टबिनको साइडमा टक्क त्यो ब्यानर टाँसिएको छ, बाटो चाहिँ यता छ भनेर। सो जो पनि जानुहुन्छ झुलुङ्गे पुल त्यताबाट जानु होला। साधन चाहिँ जान्छ, अब गाडीको चाहिँ थाहा भएन, बाइक चाहिँ जान्छ। अलिक हल्का अफरोड छ अरे। यो चाहिँ खत्रै मुभमेन्ट हो है, बाइकको लाइसेन्स निकालेर।
ल हामी अब जान लागेको छौँ, हाम्रो जर्नी फेरि स्टार्ट हुन लागेको छ है।
हिँड्नु न,
बाटो एउटा नछोडेर हो।
बाटो त फेरि ल अब हाम्रो अफरोड सुरु हुन लाग्यो है।
कहाँ हो यहाँबाट चाहिँ? बाटै बन्द
एकछिन रोक्दै साइड राख्नु, माथिपट्टि लिनु होला है बाटो चाहिँ।
त्यहाँ माथि बोर्ड पनि टाँसेको छ होइन, बाटो पनि देखाइदियो, बाटो कस्तो छ।
बाटो चाहिँ यस्तै हो, हल्का अफरोड जस्तो देखिन्छ।
खालि
त्यसपछि आउँछ हाम्रो कङ्क्रिटको बाटो, ढलान बाटो।
अब उता
यहाँबाट पनि तपाईँ पुरा भ्यू देख्न सक्नुहुन्छ, पुरा खेतीपातीको भ्यू हो बन्दार साथमा।
15 सालमै।
सो तपाईँले यहाँबाट चाहिँ ब्युटिफुल सिनारीहरू हेर्न सक्नुहुन्छ है।
रोड आयो
ल यहाँबाट चाहिँ फेरि हाम्रो अफरोड सुरु हो। अनि हाम्रो अब स्कुटरले सहयोग गर्छ कि गर्दैन हेरौँ है त गाइस।
यो स्कुटर चाहिँ अलिक धेरै पुरानो,
सो हाम्रो स्कुटर चाहिँ एकदम पुरानो मोडलको हो होइन, तर ओल्ड is gold भने जस्तै छ फेरि।
ड्राइभरको हातमा पनि भर पर्छ अलिअलि।
आज पानी पर्दा पर्दा जस्तै छ।
ढुङ्गा पऱ्यो भने चाहिँ खत्रै बन्दो रहेछ हौ म त। यस्तो ढुङ्गालाई छल्दै ठ्याङ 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 गर्दै गर्लफ्रेन्डसँग आयो भने
चलिरहेको छ। ल अब चाहिँ गाह्रो हुनसक्छ है हामीलाई।
ओ कहाँबाट हो यहाँबाट चाहिँ
रोड छ फेरि हाम्रो रोड त
राइडर खतरा हो क्या रोड भन्दा नि। यहाँबाट उही यहाँबाट
यहीँबाट देखेन त्यहाँ। ल हाम्रो डेस्टिनेसन चाहिँ पुग्न लागेको छ है। आज हामी घुम्न आउने भनेकै ठाउँै यही हो। तल देख्न सक्नुहुन्छ ब्रिज, यही पुलमा हो हामी जान लागेको, झुलुङ्गे पुलमा।
झुलुङ्गे पुल भन्दा बढी यहाँ बाटो चाहिँ धुला।
You can see है गाइस, ब्युटिफुल सिन है। ल
मलाई यहीँ हो क्या बाटो रोक्ने?
त्यस्तो लाग्यो। सो हाम्रो पार्किङ चाहिँ हुन लागेको छ है यहाँनिर अब।
त्यही गली हो।
सो अब हामी आफ्नो डेस्टिनेसनतर्फ लागेका छौँ। ल बाटो चाहिँ यही रहेछ, अझै बाटो बनाउँदैछन्, रातो माटोको बाटो रहेछ। पानी पर्ने बेला त एकदम गाह्रै हुन्छ जस्तो, टिप्नेरै दल्लिन्छ क्या हो। ल हाम्रो राइडर चाहिँ उहाँ हेरिसक्नुभयो,
हेलमेट
त्यही हो। ल हाम्रो दाईहरू पनि आउनु लाग्नु भएको छ है, उहाँलाई चाहिँ गाह्रै पऱ्यो क्या। हाम्रो राइडरले पनि ल्याएर आयो।
सो हेलो गाइज होइन,
ल हेलो गाइज, ल
हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा पुगिसकेको लास्टै अफ रोड छ, हो कि केटा? दिदीले पनि चलाउनु सक्नु भयो, त्यो बेला दाइले चलाउनु भयो। सो बाटो चाहिँ हेर्नु लास्टै अफ रोड छ। अर्को त्यो राम्रो बाटो चाहिँ बनाइरह होइन। ल।
अब चाहिँ हामी यहाँ आइसकेका छौँ। We are almost at the pool. अनि पछि चाहिँ धेरै खुसी लागेर यहाँ आउँदाखेरि हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि छन्। फर्स्ट टाइम म चाहिँ यसरी भिडियो बनाउँदैछु। अब त्यस्तो मलाई चाहिँ बनाउन आउँदैन है गाइस, त्यही भएर सपोर्ट गर्नु पऱ्यो सुस्तरी सुस्तरी। We are learning and we will do better in coming days. Yes, यहाँ चाहिँ अब हामी आइसकेका छौँ। यहाँ ओए दिपेन्द्र, यो दिपेन्द्र होइन, यो तोपेन्द्र चाहिँ भएको छैन। ल है, हावा चाहिँ मजाको लागेको छ। यो चाहिँ हामीले सोचेको भन्दा नि धेरै राम्रो छ होइन। हो, अहिले चाहिँ हाम्रो तिनवटा साथीहरू छन् भनेपछि म चाहिँ भिडियो बनाइरहेको छु है गाइजहरू।
गाइजहरू बबाल हावा लागिरहेछ है। ल अब हामी त्यहाँबाट गएर अब यसो जङ्गलतिर एक्सप्लोर हान्छौँ, के रहेछ हेरौँ न।
लाइक चाहिँ एकदम राम्रो ठाउँ होइन। यदि हजुरको ब्रेकअप भयो भने चाहिँ यहाँ आएर फ्रस्ट्रेट निकाल्नु होइन, एकदम दामी ठाउँ। तर मलाई एउटा के मन परेन भन्दा उता यस्तो फोहोर चाहिँ हामीले नेचरमा फाल्नु होइन।
यहाँ चाहिँ अहिले यता यो साइडमा
राम्रो ठाउँलाई चाहिँ यस्तो नराम्रो नराख्ने होइन मान्छे।
चाहिँ फोहोर मैला चाहिँ धेरै रहेछ।
एकदम शान्त ठाउँ है, पिसफुल ठाउँ,
इन्भाइरोमेन्ट होइन।
कसम खाने हामी।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले झोला ग्याङलाई।
तर यो एकदम शीतल ठाउँ रहेछ होइन, एकदम शान्ति ठाउँ। सो माइन्ड फ्रेस गर्नु छ भने आउनु होला, तपाईँहरू एकदम फ्रेस हुन्छ, एकदम इन्जोय गर्नु।
12 क्लास है, 12 क्लास हामी पनि एकदम त्यसै गर्दा
12 क्लास सकेकाहरू चाहिँ स्ट्रेसमा थियो होला, अब आउनु होला रिफ्रेस हुन। एकदम राम्रो राम्रो ठाउँ छ।
मलाई त
अब हामी फर्दर एक्सप्लोर गर्नेछौँ है।
यस्तो भिडभाड पनि छैन कि यहाँ। सो अगाडि चाहिँ त्यहाँ हामीभन्दा नि प्रोफेसनल है, हामी चाहिँ बिगिनर होइन, त्यहाँ हामीभन्दा नि प्रोफेसनल हेर्नु सक्नुहुन्छ। आमा खैरेका के भन्नु ओइ मिनालाई के भन्छ नि?
खरेना।
वाह होइन, एज you can C होइन, नयाँ नयाँ अब हामी नेपालीहरूले भन्दा नि विदेशीहरूले आएर हाम्रो देशलाई उ गरिरहेछन् कि, खोज तलास गरिरहेछन् होइन, के छ भने एक्सप्लोर गरिरहेछन् कि।
एक्सप्लोर।
तर हामी नेपालीहरू चाहिँ के हो होइन, आफ्नै ठाउँ पनि कहिलेकाहीँ निकाल्नु पऱ्यो कि त्यो संसारी मोह मायाबाट निक्लिएर यस्तो प्राकृतिक रोमाञ्चक ठाउँतिर आउनु पऱ्यो।
सुतेर मात्र हुन्छ,
Thank you. आमा पुरै प्रोफेसनल रहेछ नि त हौ यिनी दाईहरू त। Are you shooting document? What's the title?
How people stop the gates.
Quite incredible. Namaste, namaste. They have already welcome. दिदीको ट्याटु त आमामा कपडै लगाउनु।
आफू बाँदर भन्छ, अर्कालाई भन्नु पर्दैन कि। How people के मैले यो चाहिँ डकुमेन्ट होइन, यहाँ छ। यो के भने how people enter in this bridge के अरे अन the bridge भने भन्छ ला जोकिङ। ल लालीगुराँस छ क्या? कसले दिपेन्द्रको लागि लालीगुराँस राखिदियो। डेभिड दाइ भन्नु फेरि मैले भन्नु। यता स्टुपा पनि छ नि, त्यो के अरे गुम्बा, गुम्बा। सो है अब यत्रो देखिसकेपछि त हामीले केही भन्नु पर्दैन होइन दोस्त। अब कपाल भएकोहरू होइन, अब फ्यामिलीबाट अलिक टाढा होइन, कोही कहीँबाट अलिक टाढा बसेर टक्क आनन्द लाउनु छ भने चाहिँ एकदम गुड प्लेस। जङ्गलै जङ्गल छ, बाटो पनि सुनसान, अब मस्तले कुराकानी गऱ्यो भने त होइन। जङ्गलमा मङ्गल चाहिँ अलिक नगरेको राम्रो। एकदम सुनसान ठाउँ के आनन्द आउने होइन। होइन आउने त जुन जहाँसम्म गयो भने के। सो यो चाहिँ एकदम लामो ट्रायल छ होइन। अनि यहाँ चाहिँ आउँछ यस्तो भन्नाले यहाँ क्याम्पिङ स्याम्पिङ पनि गर्न मिल्दो रहेछ नि केटा। यदि अब केटाहरूमा है कोहीमा जोसहरू छ भने जागरहरू छ भने दाइ भाइ भेटेर होइन टक्क बस्थ्यौँ भन्ने पनि छ रहेछ है ठाउँ चाहिँ। तर वेस्ट म्यानेजमेन्ट चाहिँ गर्नु होला है। टेन्ट सेन्ट यस्तरी हालेर टक्क होइन आनन्दको ठाउँ रहेछ। गर्लफ्रेन्ड बोयफ्रेन्ड अब साथीभाइहरू मिलेर यस्तो आउनु मन छ भने आयो हुन्छ नि त। यस पाउँछ होला। नेसनल पार्कहरू अनि त्यही नि थाहा भएन है केटा हो हामीलाई चाहिँ त्यसको बारेमा। तर वेस्ट चाहिँ म्यानेज गर्नु है, त्यसरी जपाते चाहिँ नफाल्ने काम गरौँ। टक्क आफूले खाएको चिजहरू होइन सही ठाउँमा लगेर टक्क फालेपछि नि इन्भाइरोमेन्ट पनि राम्रो, पछि अब हामीभन्दा पछि आउनेहरूलाई पनि राम्रो। साइक्लिङ पनि राम्रो छ, एकदम राम्रो। बेस्टै हो भनौँ होइन। यत्रो लामो ट्रायल छ, हामी त हिँडिरहेको छौँ, रमाइलो हुन्छ यहाँ आउनु। सो है केटा हो, कोहीलाई आउनु मन छ या फेरि के गर्नु छ भने चाहिँ होइन बाटो साटो सबै देखाइदिइसकेको छौँ। त्यो पहिलाको बाटोबाट चाहिँ नआउनु, त्यहाँ चाहिँ अलि अप्ठ्यारो भन्दा नि त्यहाँ बाटो बनिरह, त्यसको अगाडि चाहिँ ठ्याक्क त्यसको 2 मिनट पनि लाग्दैन, 5-6 अगाडि स्टेप अगाडि चाहिँ बाटो खुल्ला बाटो देखाइदिएछ। त्यो बाटो सिधै फलो गरेर आउने, हल्का अफ रोड छ है। अब गाडीमा आउनेहरूलाई त के अरे साधारण ल्याएर अब जस्तै बाइकहरू ल्याएर आउनेहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ, तर गाडी चाहिँ छिर्दैन जस्तो लाग्यो मेरो ख्यालमा, गाडी चाहिँ छिर्दैन, ल्याएर आयो हुन्छ। अनि ठाउँ चाहिँ एकदम दामी छ होइन, बाह्र सकेको अब हामी जस्ता युवाहरूलाई चाहिँ एकदम राम्रो होइन। अब जस्तै अब साथीहरूसँग बसेर चिल गरौँ, एउटा लास्ट मेमोरी बनाऊँ या फेरि केही हुन्छ भने चाहिँ यहाँ आएर चाहिँ मस्तले गरे हुन्छ होइन। मन्दिरहरू पनि छ टक्क, या फेरि क्याम्पिङ स्याम्पिङ गर्नु छ भने गरे हुन्छ। दोस्त एकछिन बसौँ।
कहाँ बजाइदिनु? पूजा गर्ने।
के हो त्यो मन्दिरमा पूजा नगरी के गर्छ? जुत्ता खोलेर जानु मिल्छ कि मिल्दैन? सो थाकिसकेको छ नि हाम्रो एउटा दाइ। सो मेरो ख्यालमा गाडी आउने बाटो चाहिँ उताबाट हो जस्तो छ, एकछिन म देखाइदिन्छु।
गाडी आउने बाटो चाहिँ उताबाट छ जस्तो छ। सो सपोर्ट गर्नु पऱ्यो है गाइजहरूले हामीलाई। अब अहिले त मोबाइलले भएर चाहिँ के थाहा, अब हजुरहरूको सहयोग भयो भने त्यस्तै गरी पछि अलि त्यस्तै दाइले समाते जस्तो क्यामेराले हुन्छ कि। सो गाडी आउने बाटो चाहिँ यताबाट रहेछ, उताबाट नि बाटो हो क्या त्यो गाडी आउने बाटो यताबाट रहेछ नि त। सो यही नै हो, यहीँसम्म मात्रै रहेछ होइन, यति नै त हो। सो यति नै हो अल अराउन्ड होइन। कस्तो लाग्यो कमेन्ट गर्नु, do comment. र यदि कोही केटाहरूको आइडीहरू पनि चाहियो भने केटीहरूलाई चाहिँ स्पेसल्ली होइन, अब के भनौँ म, अब त्यो त हेरेर हुन्छ पछि। ल आइज्यू यता केटा, अब भिडियो इन्डिङ गरिदिउँ न त, एकछिन श्यामलाई कुरौँ होइन। सो यही नै हो, यति नै रहेछ होइन ठाउँ चाहिँ। तर ठाउँ चाहिँ एकदम राम्रो छ। अब कोहीलाई जङ्गल एक्सप्लोर गर्न मन छ भने चाहिँ यहाँ तल तल गएर खेल्दा पनि हुँदो रहेछ होइन। राम्रो छ ठाउँ, यो पिकनिक स्पोटको लागि पनि राम्रै छ। गाडी यताबाट ल्याउनु मिल्छ, यता केही त्यस्तो डरलाग्दो केही भेटिनँ है मैले चाहिँ।
अब चाहिँ हामी झोलुङ्गे पुलमा आइसकेका छौँ। अब हामी फर्किरहेका छौँ र तपाईँहरू नै आउन सक्नुहुन्छ। धेरै राम्रो छ यो ठाउँ, हेर्न सक्नुहुन्छ। यहाँ हरियाली, शान्त, यहाँ कुनै पनि सुनसान, कुनै पनि हल्ला छैन। यहाँ तपाईँहरूले सुनसान देख्न सक्नुहुन्छ। यो ठाउँ घुम्न आउँदा चाहिँ धेरै खुसी लाग्यो। यहाँको हरियाली देखेर झन् ओहो मन लोभिएको छ, झन् आउँ आउँ जस्तो लागेको छ मलाई फेरि पनि। यहाँ हेर्न सक्नुहुन्छ पुरा हरियालीले ढाकिएको गाउँ।
सो यति नै हो होइन। अब चाहिँ हामी फर्किन्छौँ एकछिन, अब 10-15 मिनट यता स्पेन्ड गरेर होइन। त्यसपछि अब अझै यस्तो भिडियो हेर्नलाई चाहिँ होइन, लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु पर्यो, support।
Yes guys, like, share, subscribe.
See you in next video guys.
So video चाहिँ कन्टिन्यू हुन्छ सधैँ, टुरको चाहिँ यस्तै घुमघामको चाहिँ नहुन सक्छ, तर आइरहेको छ है भिडियो चाहिँ होइन।
Yes.
त्यसैले के गर्नु पऱ्यो
Like हान्नु पऱ्यो है guys, like subscribe.
होइन, अब एक सेकेन्डको त फ्रीमै पाउने त्यसले होइन, गरे के हुन्न। ल बाई भन्दै केटा।
See you guys in next video.